यो चाहिँ हाम्रो खोले बाख्राको लागि, गाईको लागि खोले हो यो। ट्याक्क तातो खाएपछि गाईहरू चाहिँ पुरै टिङ्ग्रिङ्ग मोटाउँछ।
दिनमा बिर्सेर नसक्नु पर्छ। यो हाम्रो भैँसी, यो हाम्रो गाई हो।
हाम्रो गाउँ सानटारी। सानटारी चाहिँ तपाईँ किन भन्यो भने यो चाहिँ एउटा सानो बस्ती र यो फेदमा, जङ्गलको फेदमा भएको कारणले गर्दा गाउँको नाम सानटारी भएको छ। म चाहिँ अहिले कहाँ जाँदैछु भने मेरो यो माथि पुरानो घरबाट सबै काम सकाएर चाहिँ म अहिले हाम्रो नयाँ घरतिर जाँदैछौँ। बिस्तारैको डाँडा चाहिँ हजुर सुन्दर जग्गा है। फाइनल्ली हामी चाहिँ अहिले हाम्रो नयाँ घरमा आइपुगिसकेको छौँ। चाहिँ मेरो अहिलेको नयाँ घर हो।
यहाँबाट हाम्रो बस स्टेसनसम्म जान चाहिँ लगभग 1 किलोमिटर जस्तै हिँड्नुपर्ने हुन्छ। कहाँ बस्तीहरू देखाएको छ, त्यहाँसम्म पुग्नुपर्ने हुन्छ। केटाहरू चिजहरू।
ल अब चाहिँ म अफिस जानको लागि रेडी हुँदैछु। अब अफिस पनि 9 बजी पुग्नुपर्ने हुन्छ र आज मेरो बाइक पनि सर्भिसिङको लागि छोड्न लागेको कारणले गर्दा म आज चाहिँ अरू दिनभन्दा 20 मिनट चाँडो अगाडि हिँड्न लागेको छु घरबाट है। ल गाइस, म अब रेडी हुन्छु। म चाहिँ रेडी भइसकेँ, अब मेरो बाइक पनि रेडी छ। अब अफिसको लागि निस्केँ है त।